विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज बिबिएस थर्ड इयरको फाइनेन्सियल सिस्टमको यो च्याप्टर 3 मा रहेको डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्सको हिजो हामीले त्यसको मिनिङहरू लेख्यौँ हैन। आज चाहिँ यसमा धेरै फर्मुलाहरू छ, एकदम इम्पोर्टेन्ट छ। बोर्डमा मैले फर्मुला लेखेको छु है। यो फर्मुलाहरू डिटेलमा क्वेसन गर्ने बेलामै मैले सबैको एक्सप्लेन गर्छु, जस्तो return on equity, return on assets, equity multiplier, यो तपाईहरुले पहिला पनि पढ्दै आउनुभएको हो हैन। फर्स्ट इयर सेकेन्ड इयरमा पनि हामीले पढेको हो, यो फाइनेन्समा पनि पढेको हो, अकाउन्टमा प्लस टूदेखि पढ्दै आउनुभएको छ। यहाँ धेरै जसो चाहिँ डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्स भनेको जस्तो ब्याङ्कहरू, वित्तीय संस्थाहरू हैन, कोअपरेटिभहरू, सरी कोअपरेटिभ होइन, के अरे commercial bank, development bank, finance company, अनि त्यसपछि माइक्रो फाइनेन्सहरू, अथवा नर्मल्ली हामीले ब्याङ्कहरूको रेसियोहरू हामीले यहाँ के गर्छौँ त पढ्छौँ है। यसमा चाहिँ जस्तो प्रफिट रेसियो हैन, कम्पनीले प्रफिटलाई मेजर गर्ने रेसियो धेरै छ, त्यो मध्ये हामीले एउटा रिटर्न अन इक्विटी, इक्विटीको रेसियो निकाल्छौँ, त्यसपछि रिटर्न अन एसेट्सको, यसरी हामीले चाहिँ अनि इक्विटी मल्टिप्लायर, यसरी हामीले के गर्छौँ त रेसियो। यो फर्मुलाहरू चाहिँ सल्भ गर्दै जाने बेलामा यसको मिनिङ के हो हैन, त्यो चाहिँ म डिस्क्राइब गर्छु। अहिलेलाई चाहिँ तपाईँहरूले सर कपीमा चाहिँ सार्नु होला। अब नेक्स्ट क्लासमा चाहिँ मैले सल्भ गर्ने बेलामा डिटेलमै बताउँछु। त्यसपछि components of profit margin ratio भन्ने छ। यसमा चाहिँ इन्ट्रेस्ट एक्सपेन्स रेसियो हैन, ब्याङ्कको चाहिँ ब्याङ्कले त इन्ट्रेस्ट एक्सपेन्स कति, ब्याङ्कको मेन इन्कमको सोर्स भनेको इन्ट्रेस्ट इन्कम हो, अनि मेन एक्सपेन्सको सोर्स भनेको के हो त इन्ट्रेस्ट एक्सपेन्स हो नि त। त्यो धेरै कुराहरू छ, डिटेलमै हाम्रो टपिकमा कुरा गर्छौँ। अनि इन्ट्रेस्ट एक्सपेन्स रेसियो, त्यसपछि इम्पेरिमेन्ट चार्ज रेसियो भनेको लसको कुराहरू हेर्छौँ हामीले यसमा हैन। नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो, जस्तै ब्याङ्कले मेन एक्सपेन्स त इन्ट्रेस्ट नै हो, त्यो बाहेक अरू पनि त खर्च हुन्छ नि ब्याङ्कको, नन इन्ट्रेस्ट एक्सपेन्स हैन, अरू स्यालेरी दिनुपर्छ, रेन्ट पेमेन्ट गर्नुपर्छ, धेरै अरू खर्चहरू छ क्या इन्ट्रेस्ट बाहेक, ती कुराहरूको हामीले रेसियो निकाल्छौँ। अनि ट्याक्स रेसियो है, ट्याक्स रेसियोको हामीले ब्याङ्कले ट्याक्स पेमेन्ट गर्नुपर्छ, त्यसको रेसियो निकाल्छौँ। त्यसै गरी हामीले कम्पोनेन्ट्स अफ एसेट्स युटिलाइजेसन हैन, एसेट्स युटिलाइजेसनमा हामीले कम्पनीहरूको एसेट्स टर्नओभर भनेर पढ्थ्यौँ हैन, त्यहाँ सेल्सका कुराहरू गर्थ्यौँ हामीले। तर यहाँ चाहिँ के छ भन्दा इन्ट्रेस्ट इन्कम रेसियो, यहाँ इन्ट्रेस्ट इन्कम अपन केले मेजर त्यसलाई केले डिनोट गर्छौँ त टोटल एसेट्सले। त्यसै गरी non interest income, interest income त हुन्छ नै, ब्याङ्कको नन इन्ट्रेस्ट इन्कमहरू पनि त हुन्छ नि। जस्तै ब्याङ्कको मेन इन्कमको सोर्स त ब्याङ्कले लगानी गरेपछि इन्ट्रेस्ट कमाउँछ, त्यो बाहेक हेर्नु त अकाउन्ट ओपनिङ गर्दा सर्टेन चार्ज लिन्छ, एटिएमको चार्ज लिन्छ, धेरै कुराहरू छ कि ब्याङ्कको इन्कमको फेसिलिटिजहरू है, इन्कमको सोर्सहरू है। यहाँ इन्ट्रेस्ट इन्कम, यहाँ नन इन्ट्रेस्ट इन्कम है। त्यसपछि अदर प्रफिट रेसियोजमा नेट इन्ट्रेस्ट मार्जिन हैन, भनेको net interest income upon earning assets, earn गर्ने एसेट्सहरू छ, त्यसको क्याटेगोरीहरू छ, हामीले हेर्छौँ। अनि यसको डिफ्रेन्स यसरी निकाल्न सकिन्छ। नेट भनेको जहिले पनि interest income minus interest expense हो, अर्निङ एसेट्स भनेको investment securities plus net loans and लिजहरूलाई हामीले के भन्छौँ त भन्दा अर्निङ एसेट्स भन्छौँ। स्प्रेड भनेको फरक हैन, यसैलाई ट्रिक छ के, यसैलाई माथि माइनस गरिदिएको छ नि त, यसैलाई यहाँ के गरेको छ, अनि अर्निङ एसेट्स, फेरि अर्निङ एसेट्स अनि इन्ट्रेस्ट बेयरिङ ल्याबिलिटिज, यसरी हामीले चाहिँ एउटा आइडिया बनाएर पछि म सिकाउँछु है। यो एकदम आइरहने रेसियो हो, इक्जाममा एकदम आइरहेको छ। अनि ओभरहेड इफिसियन्सी रेसियो है, यी हामीले क्यालकुलेसन गर्नुपर्छ। त्यसपछि अर्को छ रिस्क रेसियोजमा provision for loan loss ratio हैन, loan ratio, non performing loan ratio, जस्तै पर्फर्म नगरेको लोन हुन्छ कि, जस्तै लोन डिपोजिट भएको हुन्छ, डिपोजिट भएको नन पर्फर्मिङ भनेको त्यो क्राइटेरिया हुन्छ कि त्यसको कति कति वर्ष भन्ने कुरा, ती कुराहरू मैले चाहिँ कति भाका नाग्यो भने नन पर्फर्मिङ हुन्छ, ती कुराहरू छ, एकदम डिटेलमै पछि हामीले कुरा गर्छौँ। अहिले चाहिँ यो फर्मुला मात्रै तपाईँहरूले कपीमा सार्नुहोस्, यसरी नै सार्नुहोस्, बुकमा धेरै फर्मुला छ, स्टुडेन्ट कन्फ्युज हुन्छ। अब अर्को आयो चार्ज अफ भन्ने छ। यो चार्ज अफमा एउटा फर्मुला छ नेट चार्ज अफ हैन, बाट ग्रस चार्ज अफबाट रिकभरी घटाएपछि हाम्रो कति चार्ज भयो भन्ने कुरा निकाल्छौँ। अनि यो फर्मुला एकदम इम्पोर्टेन्ट छ है, यो दुईचोटि आइसकेको छ थर्ड इयरमा। यसलाई मैले आर अब घोक्नेले RT minus R0 minus GT plus PT plus RT, यसको फुल फर्म यहाँ छ, बुकमा अझै अर्को तरिकाले फुल फर्म पनि लेखिदिएको छ, बुक पनि हेर्नु होला। यसलाई मैले आर भनेको रघुपति राणा सम्झिनुलाई, रघुपति राणा भनेर सम्झिनुहोस्। रको अगाडि आर आयो, गुको अगाडि जी आयो, पति भनेपछि पी आयो, राणा भनेपछि आर आयो। यसरी चाहिँ रघुपति राणा भनेर यो फर्मुला सम्झिने। यो हेर्नुहोस्, पछि म बुझाउँछु। अनि यो पिटी निकाल्नको लागि यही फर्मुला नै हो, यता यता चेन्ज मात्रै गरेको हो। यही फर्मुला जाने भयो कि रघुपति राणा जानेपछि भइहाल्यो है। यो पनि एकदम इम्पोर्टेन्ट छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, यो सल्भ गर्न सक्छौँ। अब अरू फर्मुला पनि म लेख्दै जान्छु विशाल। यसै गरी लिक्विडिटी रेसियोजमा हाम्रो टेम्पोररी इन्भेस्टमेन्ट रेसियो निकाल्छौँ, भोलाटाइल लिक्विडिटी डिपेन्डेन्सी रेसियो निकाल्छौँ। त्यसै अदर फाइनेन्सियल रेसियोज पनि छ है। यसमा ट्याक्स रेट निकाल्छौँ, त्यसपछि ग्याप रेसियो, यो पनि एक्जाममा म्याक्सिमम् आइरहेको छ है। यो interest rate sensitive assets minus interest rate sensitive liabilities upon total assets, अनि यो क्यापिटल चार्ज, अनि त्यसपछि इकोनोमिक भ्यालु एडेड, यसलाई चाहिँ हामीले एउटा टेबलबाट पनि गर्न सक्छौँ है। फर्मुला याद गर्ने, त्यसरी याद गर्नु पर्दैन, अहिले यो कपीमा सार्नुहोस् होइन। तपाईँहरूलाई चाहिँ मैले सल्भ गर्ने बेलामा यो डिटेलमै, यो पनि एकदम इक्जाममा आइरहेको छ है। यो capital charge, economic value added, यसलाई हामीले टेबलबाट कन्सेप्चुअल्ली गर्न सक्छौँ। यो फर्मुला घोक्ने भन्दा पनि पछि हामीले कन्सेप्चुअल्ली चाहिँ सल्भ गर्न सक्छौँ। यसरी आज लेखाएको फर्मुलाहरू सबै कपीमा सार्नुहोला अनि प्रत्येक क्वेसन हेर्नुहोला। त्यो बुझाउने जिम्मा मेरो, यो अलि हार्ड छ तर सजिलो पनि छ। कन्सेप्ट बुझेर गऱ्यौँ भने एकदम सजिलो छ। यो सबै टोटल हाम्रो 20, यसलाई 21, यसलाई 22 होइन। नर्मली 22वटा जति फर्मुला हामीले लेख्यौँ, यति फर्मुला कपीमा सार्ने र त्यो कन्फ्युजन हुँदा अगाडि हेर्ने, नत्र पनि त्यसरी फर्मुला चाहिँ सल्भ गर्ने बेलामै म बुझाउँछु है त। ओके।